नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरू सबैजनालाई थाहा छ, आजको युग विश्वव्यापीकरण र उदारीकरणको युग हो। यस युगमा विश्वका विभिन्न देशहरूका सम्पूर्ण पक्षहरू एक आपसमा अन्तर्सम्बन्धित भइराखेका छन्। अन्तर्राष्ट्रिय व्यापार त सबैभन्दा बढी प्रभावित भएको छ, सबैभन्दा बढी अन्तर्सम्बन्धित भएको छ। यसै सिलसिलामा व्यापार सहजीकरण र खुल्ला एवं प्रतिस्पर्धात्मक व्यापार प्रणालीको विकासको लागि अन्तर्राष्ट्रिय स्तरमा विभिन्न खालका संस्थाहरू कार्यान्वयनमा रहेका छन्, जस्तो कि World Trade Organization, World Customs Organization, संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरू विश्वव्यापी रूपमा कार्यान्वयनमा रहेका छन् भने क्षेत्रीय स्तरमा व्यापारलाई बढी खुल्ला, पारदर्शी, उदारीकृत र प्रतिस्पर्धात्मक बनाउनका लागि क्षेत्रीय सङ्गठनहरूको पनि बोलबाला रहिरहेको छ। यसै सिलसिलामा दक्षिण एसियाको क्षेत्रीय व्यापारलाई पारदर्शी बनाउने, उदारीकृत बनाउने र स्वस्थ एवं प्रतिस्पर्धी बनाउने कार्यका लागि साप्टा जस्तो संस्था कार्यान्वयनमा रहेको छ। आज म तपाईहरूलाई साफ्टाको बारेमा चर्चा गर्दैछु। तमाम प्रतिस्पर्धात्मक परीक्षाका लागि यो टपिक अत्यन्त महत्त्वपूर्ण रहेको छ। त विलम्ब नगरिकन साथीहरू आउनुहोस्, सुरु गरौँ साप्टा। साफ्टामा जानुभन्दा पहिला हामी अलिकता विश्व आर्थिक एकीकरणको स्वरूप बारेमा चर्चा गर्नुपर्ने हुन्छ। यसको बारेमा अलिकता जानकारी लिनुपर्ने हुन्छ। साप्टा अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसन जस्ता जति पनि संस्थाहरू छन्, रिजनल अथवा ग्लोबल, यी सबै संस्थाहरूको मूलभूत उद्देश्य भनेको विश्वका विभिन्न देशहरूमा हुने जुन अन्तर्राष्ट्रिय व्यापार छ, त्यो अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने, त्यो व्यापारलाई उदारीकरण गर्ने, प्रतिस्पर्धात्मक बनाउने, पारदर्शी बनाउने, स्वच्छ बनाउने र व्यापारका अवरोधहरूलाई हटाउने र एउटै व्यापार एउटै आर्थिक क्षेत्रको रूपमा त्यसलाई कार्यान्वयनमा ल्याउने उद्देश्य हो। त्यसका लागि संसारमा के कस्ता प्रयासहरू भए त, यसको स्वरूप के थियो त भनेर हामीले एकपल्ट हिस्ट्रीतर्फ हेऱ्यौँ भने प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्ट PTA भनेर 1932मा 1932तिर ब्रिटिस कमनवेल्थका कन्ट्रीहरू, ब्रिटिस कमनवेल्थ ब्रिटिसहरूको जुन कोलोनियल कन्ट्रीहरू थिए, ती कोलोनियल कन्ट्रीहरूले एक कोलोनीबाट अर्को कोलोनीमा व्यापार गर्दाखेरि देशहरूलाई, पर्टिकुलर देशहरूलाई भन्सारमा विशेष प्रकारको सुविधाहरू दिने चलन थियो। त्यसलाई प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्ट, सौविध्य प्राप्त व्यापार प्रणाली भनेर भनिन्थ्यो। तर यो 1948मा जुन ग्याट सिस्टम आयो, त्यो ग्याट सिस्टम आइसकेपछि यो व्यवस्था खारेज भएर गयो। त्यस्तै दोस्रो तहमा जाने हो भने फ्री ट्रेड एरिया, स्वतन्त्र व्यापार क्षेत्रको उत्पत्ति भयो। स्वतन्त्र व्यापार क्षेत्र भन्नुको मतलब एउटा यस्तो देशहरूको क्षेत्र, जहाँ चाहिँ एक आपसमा देशहरूले कारोबार गर्दा अथवा व्यापार गर्दा, आयात निर्यात गर्दा त्यस्तो क्षेत्रमा भन्सार कम लिने अथवा नलिने त्यस्तो प्रणालीलाई हामीले फ्री ट्रेड एरिया भनेर भन्यौँ। त्यसपछि अझ अर्को चरणमा अलिकता अझ बढी इन्टिग्रेसनको लेभलमा गयौँ भने कस्टम्स युनियन भन्ने कन्सेप्ट आयो। कस्टम्स युनियन भनेको ती क्षेत्रीय देशहरूको त्यस्तो सङ्गठन हो जहाँ चाहिँ आन्तरिक रूपमा उनीहरूले आन्तरिक रूपमा कारोबार हुँदा कुनै पनि भन्सार महसुलहरू, गैर भन्सार महसुलहरू लगाउँदैनन्, तर त्यो सदस्यहरूभन्दा बाहिरका अरू देशहरूलाई आयात निर्यात गर्दा त्यसको पनि एउटै तरिकाले भन्सार महसुलहरू लिने काम गर्छन्। त्यसलाई हामीले कस्टम्स युनियन, भन्सार सङ्घ भनेर भन्छौँ। त्यस्तै अर्को कमन मार्केट हो। कमन मार्केट भनेको कस्टम्स युनियन भइसकेपछि पनि त्यसमा अरू थप कुराहरू जस्तो व्यक्तिहरूको फ्री मुभमेन्ट हुन सक्ने, त्यसलाई हामीले कमन मार्केट भनेर भन्छौँ। फ्याक्टर मार्केटहरू, खास गरिकन फ्याक्टर मार्केटहरू, फ्याक्टर अफ प्रोडक्सन जुन हुन्छ, त्यो फ्याक्टर अफ प्रोडक्सनका मार्केटहरू पनि स्वतः एक देशबाट अर्को देशमा जान सक्ने जुन एरेन्जमेन्ट छ, त्यसलाई हामीले कमन मार्केट भनेर भन्छौँ। र अन्तिम चरणको सबैभन्दा उन्नत, सबैभन्दा महत्त्वपूर्ण चरणको आर्थिक एकीकरण भनेको इकोनोमिक युनियन हो। इकोनोमिक युनियन भन्नुको मतलब सम्पूर्ण रूपमा कमर्सियल पोलिसीहरू, ट्याक्स पोलिसीहरू, मोनिटरी पोलिसी, इकोनोमिक पोलिसीहरू, फिस्कल पोलिसीहरू, सबै देशका फिस्कल पोलिसी, मोनिटरी पोलिसी लगायतका सम्पूर्ण आर्थिक नीतिहरू एउटै छ भने त्यसलाई हामीले इकोनोमिक युनियन भनेर भन्छौँ। अहिलेसम्म इकोनोमिक युनियन संसारमा बनिसकेको छैन। EU, European युनियनलाई हामी इकोनोमिक युनियनतर्फ जान लागेको एउटा संस्था भनेर भन्छौँ। यो चाहिँ वास्तवमा इकोनोमिक युनियन नभइकन कमन मार्केटको अवधारणामा चलिराखेको छ। कमन मार्केटबाट अगाडि बढेर इकोनोमिक युनियन, आर्थिक सङ्घतर्फ प्रस्थान गरिराखेको अवस्था छ। अब अलिकति स्वतन्त्र व्यापार क्षेत्र, फ्री ट्रेड एरिया के हो त, यसको बारेमा चर्चा गरौँ। स्वतन्त्र व्यापार क्षेत्र भन्नुको मतलब केही देशहरू जो चाहिँ सदस्य छन् एउटा संस्थाको, त्यो क्षेत्रीय देशहरूको बीचमा चाहिँ भन्सार र गैर भन्सार अवरोधहरूलाई हटाउने जुन प्रणाली छ, यसलाई हामीले स्वतन्त्र व्यापार क्षेत्र, फ्री ट्रेड एरिया FTA भनेर भन्छौँ।
त्यस्तो क्षेत्रीय एरेन्जमेन्ट, त्यस्तो क्षेत्रीय सम्झौता अथवा त्यस्तो क्षेत्रीय व्यवस्था जहाँ चाहिँ ती क्षेत्रमा रहेका विभिन्न देशहरूको बीचमा आन्तरिक रूपमा एक देशले बाह्य रूपमा अर्को देशसँग कारोबार गर्दाखेरि त्यो कारोबार भनेको आयात अथवा निर्यात हुन्छ। त्यस्तो आयात अथवा निर्यात गर्दा भन्सारमा लाग्ने करहरूलाई अथवा भन्सारमा लाग्ने अन्य गैर भन्सार अवरोधहरूलाई हटाउने, पूर्ण रूपमा नष्ट गर्ने, ताकि एउटा क्षेत्रभित्र पूर्ण रूपमा स्वतन्त्र रूपमा व्यापार गर्न सकियोस्। उदाहरणको लागि यदि दक्षिण एसिया स्वतन्त्र व्यापार क्षेत्र हुँदो हो त नेपालबाट भारतमा व्यापार गर्नु, नेपालबाट पाकिस्तानमा व्यापार गर्नु एउटै हुन्छ, केही पनि फरक पर्दैन। कुनै पनि कर, भन्सारहरू, गैर भन्सारहरू सम्पूर्ण देशहरूलाई एउटै हिसाबमा ट्रिटमेन्ट गर्नुपर्छ। काठमाडौँबाट नेपालगञ्जको लागि कुनै व्यापारीले, काठमाडौँको व्यापारीले नेपालगञ्जको व्यापारीलाई कुनै सामानहरू पठाउँछ भने जुन जुन प्रक्रियाद्वारा पठाउँछ त्यस्तै तरिकाले करहरूको सम्बन्धमा भारतको व्यापारीलाई पनि पठाउन सक्छ भने त्यसलाई हामीले स्वतन्त्र व्यापार क्षेत्र भनेर भन्न सक्छौँ। तर यो व्यवहारमा हुबहु रूपमा स्वतन्त्र व्यापार क्षेत्र लागू गर्न कठिन छ र अहिले दक्षिण एसियामा त यस्तो भइराखेको पनि छैन। तर यसमा स्वतन्त्र व्यापार क्षेत्रमा सदस्यभन्दा बाहिरका देशहरूलाई प्रत्येक देशहरूले आफ्नो आफ्नो तरिकाले भन्सार नीतिहरू लागू गर्छ। यसमा एकीकृत भन्सार नीति हुँदैन। एकीकृत भन्सार नीति भयो भने त्यसलाई हामीले कस्टम्स युनियन भनेर भन्छौँ। त्यो एक चरण उपल्लो स्तरको फेरि आर्थिक एकीकरण हुन जान्छ। तर ती क्षेत्रभित्र व्यापार प्रोत्साहनका लागि विभिन्न खालका सन्धि सम्झौताहरू भइराखेका हुन्छन्, जस्तो European free trade area, Latin American free trade area, European Union, यी सबै के हुन् त स्वतन्त्र व्यापार क्षेत्रका उदाहरणहरू हुन्। अहिले चाहिँ RCEP भनेर भनिन्छ, रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक जोन, हैन। यस्तो प्रकारको जुन ठुलो व्यापार क्षेत्र छ त्यो पनि स्वतन्त्र व्यापार क्षेत्र हो। यस्ता संसारमा धेरै प्रकारका स्वतन्त्र व्यापार क्षेत्रहरूको उत्पत्ति अहिले भएको छ। अब दक्षिण एसिया के हो? हाम्रो उद्देश्य त साफ्टाको बारेमा चर्चा गर्नु हो, त्यसैले हामी दक्षिण एसियातर्फ फोकस हुँदैछौँ। दक्षिण एसिया समान इतिहास, धर्म, संस्कृति र जातीयता भएको एउटा क्षेत्र हो र यसमा विभिन्न खालका विविधताहरू छन्। धर्म संस्कृतिको आधारमा, जातीयताको आधारमा, हिस्ट्री, जियोग्राफी सबै कुराले गर्दा दक्षिण एसिया एउटा युरोप जस्तो अथवा नर्थ अमेरिका जस्तो अथवा पूर्वी एसिया जस्तो एउटा होमोजिनियस रिजनको रूपमा हामी लिन सक्दैनौँ। यसमा धेरै प्रकारका नेपाल र मालदिप्सको बिचमा तपाईँले तुलनै गर्न सक्नुहुन्न, त्यति धेरै विभिन्नता छ। अथवा भुटान र अफगानिस्तानको बिचमा के समानता छ? केही पनि समानता छैन। तैपनि यो क्षेत्रमा रहेका विभिन्न 8वटा देशहरू जो छन्, सार्कका देशहरू, यो 8वटा देशहरूलाई एउटा दक्षिण एसिया भनेर छुट्टै क्षेत्रको रूपमा हामीले लिन सक्छौँ पोलिटिकल्ली। अब यो क्षेत्रमा आन्तरिक द्वन्द्वहरू भइराखेको छ, हरेक देशहरूमा असमानता छ, आतङ्कवाद बढिराखेको छ, गरिबी छ, हैन, पूर्वाधारको अवस्था एकदमै कमजोर छ र यसको म्यानुफ्याक्चरिङ बेसहरू, यो क्षेत्रको जुन मर्कन्डाइज गुड्सहरूको म्यानुफ्याक्चरिङ बेस छ त्यो चाहिँ एकदम कमजोर छ। त्यसैले यो क्षेत्रले समान किसिमका समस्याहरू झेलिराखेको अवस्था छ। नेपाल होस् या भारत होस् या पाकिस्तान, सबै देशमा यी साझा समस्याहरू यसमा छन्। तथापि यो दक्षिण एसियाको जुन 8वटा देशहरू रहेका छन्, यो एउटा इकोनोमिक हिसाबले अथवा पोलिटिकल हिसाबले अथवा जियोग्राफिकल हिसाबले एउटा क्षेत्र, रिजन हो कि होइन भन्नेमा अहिले चाहिँ विवाद छ। तर हामी भौगोलिक र राजनीतिक रूपमा एउटा क्षेत्र मानेर अगाडि बढ्छौँ। यो क्षेत्रलाई सार्क र साफ्टा जुन संस्थाहरू र जुन सम्झौताहरू छन्, ती संस्था र सम्झौताहरूले समेट्ने प्रयास चाहिँ गरेको देखिन्छ। अब हामी सार्कको बारेमा अलिकति चर्चा गरौँ। सार्क, साउथ एसियन कोअपरेसन भन्ने एउटा जुन संस्था छ, यो संस्था चाहिँ 8वटा देशहरूको सङ्गठन मिलेर बनेको छ। सुरुमा 1985मा यो स्थापना हुँदाखेरि जम्मा 7वटा देशहरू थिए। पछि अफगानिस्तानलाई पनि यसमा समावेश गरेर अहिले दक्षिण एसियाका विभिन्न 8वटा देशहरू यो सार्क संस्थाको सदस्यको रूपमा रहेका छन्। यसको मूलभूत उद्देश्य भनेको यो क्षेत्रको आर्थिक समृद्धि हासिल गर्ने, यो क्षेत्रमा क्षेत्रीय सहकार्य गर्ने र एक आपसमा समन्वय गर्ने उद्देश्य हो। र यसको प्रधान कार्यालय चाहिँ हाम्रो काठमाडौँको त्रिदेवी मार्ग ठमेलमा रहेको छ। अब हामी साप्टा, SAPTA, साप्टामा जाउँ। साप्टा, सार्क र साफ्टा यो तिनवटा कुरा एकदम रिलेटेड छन्। हामी जति पनि कुराहरू साप्टा र साफ्टाका कुराहरू गर्छौँ, दक्षिण एसिया क्षेत्रको कुरा गर्छौँ, त्यसमा हामीले जहिले पनि सार्कका कन्ट्रीहरूको बारेमा कुरा गरिरहेका हुन्छौँ। त्यसैले सार्कलाई बाइपास गरेर हामी साप्टा या साफ्टाको बारेमा चर्चा गर्न सक्दैनौँ। सार्ककै कन्ट्रीहरूको बिचमा एउटा चाहिँ प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्ट भएको थियो, त्यसलाई हामीले साप्टा भनेर भनेका छौँ। यसको पुरा रूप the SAARC preferential trading arrangement हो। 1991मा कोलम्बोमा सार्कको छैटौँ सार्क शिखर सम्मेलन भएको थियो।
यो छैटौँ सार्क शिखर सम्मेलनले यो सार्क क्षेत्रभित्र व्यापारलाई उदारीकरण गर्नुपर्छ भनेर एउटा नयाँ अवधारणा, नयाँ सोचको जन्म भएको हामी पाउँछौँ। यसै सोचको परिणामस्वरूप 1993 को अप्रिल महिनाको 11 तारिकमा साप्टा सम्झौतामा हस्ताक्षर भएको थियो र त्यो हस्ताक्षर भएको सम्झौता त्यसको 2 वर्षपछि 1995 डिसेम्बर 7बाट कार्यान्वयनमा आएको थियो। यसमा चाहिँ अफगानिस्तान सदस्य थिएन, त्यो बाहेकका अरू सार्क राष्ट्रहरू, 7वटा सार्क राष्ट्रहरू मात्रै यसमा सदस्य राष्ट्रको रूपमा रहेका थिए। यसको मूलभूत उद्देश्य भनेको हरेक देशले यो 7वटा देशहरूको बिचमा व्यापार गर्दा, आयात अथवा निर्यात गर्दा भन्सार छुटको लागि वस्तुहरूको सकारात्मक सूची तय गर्नु थियो। भन्नुको मतलब नेपालले भारतलाई बेच्दा भारतले चाहिँ यो लिस्टको तिमीहरूले यदि नेपालले बेच्छौ भने म त्यसमा चाहिँ भन्सार सहुलियत दिन्छु भनेर घोषणा गर्नुपर्ने थियो। नेपालले पनि त्यस्तै गरेर सार्क देशहरूबाट हुने जुन आयात छ, यो आयातमा तोकिएका वस्तुहरूमा भन्सार छुट दिने प्रावधान थियो। त्यसलाई हामीले पोजिटिभ लिस्ट भनेर भन्छौँ, हैन, सकारात्मक सूची भनेर भन्छौँ। प्रत्येक देशले आफ्नो देशको लागि सकारात्मक सूचीहरू कुन कुन वस्तुहरूमा भन्सार छुट दिन सक्छु भन्ने कुराको एउटा लिस्ट तयार गर्नु पर्थ्यो र सुरुमा 6500 वस्तुहरूको सूची तयार पारिएको थियो। यो सबै 7वटा देशहरूको कम्बाइन्ड सूची चाहिँ करिब 6500 वस्तुहरूको थियो। यसको मूलभूत उद्देश्य भनेको पारस्परिकता, चरणबद्धता, स्टेप बाई स्टेप लिबरलाइजेसनमा जाने र देशहरूको बिचमा, दक्षिण एसियाली देशहरूको बिचमा अन्तर सम्बन्ध कायम गर्ने सिद्धान्तहरू यसमा थिए। तर पछि साफ्टा भनेको अघि हामीले भन्यौँ यो एकदमै प्रिमिटिभ टाइपको सुरुको जुन प्रारम्भिक चरणको व्यापार इन्टिग्रेसनको अवस्था हो, तर त्यसले मात्रै पुग्दैन। हाम्रो उद्देश्य त फ्री ट्रेड एरियामा जाने हो। दक्षिण एसिया रिजनमा कहीँ एक देशले अर्को देशलाई आयात निर्यात जस्ता कारोबार गर्दा कुनै पनि किसिमको अवरोधहरू, भन्सारमा हुने अवरोध, गैर भन्सार अवरोधहरू नहुन् भन्ने उद्देश्यले हामीले फ्री ट्रेड एरिया गठन गर्नुपर्ने थियो। त्यसैले हामीले साप्टा स्थापना भएको लगत्तै साप्टा SAFTA साफ्टामा हामी अगाडि बढ्यौँ। त्यसको फुल फर्म के हो त? The South Asian Free Trade Area, the agreement on the South Asian Free Trade Area, हैन। साउथ एसियाको जुन स्वतन्त्र व्यापार क्षेत्रको जुन सम्झौता छ त्यसलाई हामीले साफ्टा भनेर भन्यौँ। साफ्टाबाट स्वतन्त्र व्यापार क्षेत्र हुँदै कस्टम्स युनियनसम्म पुग्ने हाम्रो सोच रहेको छ। 1995 को मन्त्रीस्तरीय बैठकमा यो सोचको प्रतिपादन भएको थियो र 1996मा चाहिँ इन्टर गभर्मेन्टल एक्सपोर्ट ग्रुपहरूको गठन गरियो, हैन। र 2004मा पाकिस्तानको राजधानी इस्लामाबादमा साफ्टा सम्झौता सम्पन्न भयो र त्यसको दुई वर्षपछि 2006 जनवरी 1 देखि साप्टा पूर्ण रूपमा कार्यान्वयनमा आयो। साफ्टाको उद्देश्य के थियो त भन्दा दक्षिण एसियाका क्षेत्रहरूलाई आर्थिक सङ्घतर्फ अग्रसर गराउने, व्यापारलाई सहजीकरण गर्ने। व्यापार सहजीकरण गर्ने भनेको व्यापारमा रहेका बाधा व्यवधानहरूलाई हटाउने, खास गरिकन अन्तर्राष्ट्रिय व्यापारमा। आन्तरिक व्यापारको कुरा साफ्टाले गर्दैन, अन्तर्राष्ट्रिय सम्झौता भावनाले अन्तर्राष्ट्रिय व्यापारकै कुरा गर्छ। अन्तर्राष्ट्रिय व्यापारमा खास गरिकन कुनै पनि देशले परिमाणात्मक बन्देजहरू लगाउने, कोटाहरू तोकिदिने, भन्सार दरहरूलाई उच्च बनाइदिने, अन्य गैर भन्सार अवरोधहरू सिर्जना गर्ने, त्यस्तो खालको हुनसक्छ। त्यसलाई चाहिँ हटाउने, त्यसलाई घटाउने, कम गर्ने, त्यसलाई हामी व्यापार सहजीकरण भनेर भन्छौँ। त्यस्तै दक्षिण एसिया क्षेत्रमा प्रतिस्पर्धात्मक र समतापूर्ण लाभहरूको बाँडफाँड गर्ने, व्यापारबाट सिर्जना हुने जुन लाभहरू छन् तिनीहरूलाई प्रतिस्पर्धी बनाउने र समतापूर्ण ढङ्गले बाँडफाँड गर्ने, यो व्यापारिक क्षेत्रमा आउने विवादहरूलाई समाधान गर्ने र क्षेत्रीय सहयोगहरूलाई बढाउने यो साफ्टाको मूलभूत उद्देश्य हो। अब यो साफ्टा अघि पनि मैले भने 1 जनवरी 2006बाट कार्यान्वयनमा आएको छ, तर यो चरणबद्ध रूपमा स्टेप बाई स्टेप कार्यान्वयनमा आएको छ। भारत र पाकिस्तानले 2009बाट मात्रै लागू गरेको छ, किन भन्दा साफ्टामा दस्तखत गरेकै दिनबाट यो सम्झौता लागू हुँदैन। यो सम्झौतालाई प्रत्येक देशको आफ्नो चाहिँ विधायकी जुन अङ्ग छ संसद, त्यो संसदबाट पारित गराउनुपर्छ। भारत र पाकिस्तानले 2009बाट यसलाई रेटिफाइड गराएको छ, त्यसैले 2009बाट उनीहरू यसको कार्यान्वयन गरेको छ। त्यस्तै अफगानिस्तानले 2011मा चाहिँ यो साफ्टा सम्झौतामा सामेल भएको छ। त्यसैले साफ्टा सम्झौतामा सामेल हुने अन्तिम मुलुक भनेको अफगानिस्तान हो। अफगानिस्तान सहित हाल यो साफ्टा सम्झौता कार्यान्वयनका लागि प्रतिबद्ध मुलुकहरूको सङ्ख्या 8 पुगेको छ। नेपाल चाहिँ 2006 देखि नै कार्यान्वयन गर्ने देशहरूको सूचीमा रहेको छ। अब साफ्टाका सिद्धान्तहरू के छन् त भनेर हेऱ्यौँ भने मूलभूत सिद्धान्त भनेको व्यापार अवरोधलाई हटाउने हो। मैले अघि पनि भने व्यापार अवरोध भनेको एउटा भन्सार अवरोध हुन्छ, अर्को गैर भन्सार अवरोध हुन्छ। भन्सार भनेको भन्सार दरहरू, करका दरहरूलाई एकदमै बढाइदिने, ताकि विदेशबाट वस्तुहरू ल्याउनै नसकियोस्। अर्को गैर भन्सार अवरोध भनेको त्यसमा चाहिँ क्वालिटीका कुराहरू गर्ने, मानव अधिकारका कुराहरू गर्ने, त्यसको सर्टिफिकेट अफ ओरिजिन हेर्ने, भ्यालु एडका कुराहरू हेर्ने, होइन, टेक्निकालिटिजका कुराहरू हेर्ने, त्यसलाई हामीले गैर भन्सार महसुल अवरोधहरू भनेर भन्छौँ। कोटाहरू पनि त्यसमा पर्छ। त्यस्तै दक्षिण एसियामा स्वस्थ प्रतिस्पर्धालाई बढावा दिने, पारस्परिक लाभको सुनिश्चितता गर्ने र अति कम विकसित मुलुकहरूको लागि विशेष व्यवस्था गर्ने। अब साप्टा हामीले अध्ययन गर्ने सिलसिलामा अति कम विकसित मुलुक, लिस्ट डेभलप्ड कन्ट्री र गैर अति कम विकसित मुलुकहरू, नन लिस्ट डेभलप्ड कन्ट्री भनेर दुईटा कन्ट्रीहरूको क्याटेगोराई आएको छ। खास गरिकन दक्षिण एसियामा अति कम विकसित मुलुकहरूको सूचीमा नेपाल, भुटान, बङ्गलादेश, मालदिभ्स र अफगानिस्तान यो पाँचवटा देशहरू अति कम विकसित मुलुकहरूको दर्जामा रहेका छन् र तीनवटा देशहरू गैर अति कम विकसित मुलुकहरूको रूपमा रहेका छन्। त्यो मुलुकहरूमा भारत, पाकिस्तान र श्रीलङ्का हो। अब यो साप्टा सम्झौतामा जम्मा धारा 25वटा छन्। 25वटा धारामा साफ्टाका सम्पूर्ण कुराहरू उल्लेख गरिएको छ र यसमा 7 देशले मात्रै हस्ताक्षर गरेका थिए सुरुमा। साप्टा सम्झौताले गरेका मूलभूत व्यवस्थाहरू के हुन् र नेपालमा यसको कार्यान्वयन कसरी हुन्छ भन्ने बारेमा चर्चा गरौँ। साप्टा सम्झौताले गरेका मूलभूत व्यवस्थाहरूमा व्यापार उदारीकरण गर्ने, दक्षिण एसियामा व्यापारलाई कसरी उदारीकरण गर्ने, त्यस्तै संवेदनशील वस्तुहरूको सूची कुन देशको कति सूची हुने त्यसलाई कसरी घटाउने, त्यस्तै उत्पत्तिको नियम के हुने, हरेक वस्तु कुन देशमा बनेको छ भन्ने कुरा चाहिँ उत्पत्तिको नियम हो, त्यसको नियमहरूको व्यवस्था गरेको छ। त्यस्तै अति कम विकसित देशहरूलाई भन्सार दरहरू घटाउँदै जाने क्रममा राजस्वको ठुलो क्षति हुन्छ, त्यस्तो राजस्वको क्षतिपूर्ति गर्ने व्यवस्था पनि यसले गरेको छ। गैर भन्सार तथा अर्ध भन्सार अवरोधहरूलाई कसरी हटाउने भन्ने पनि व्यवस्था छ। त्यस्तै अति कम विकसित मुलुकको लागि विशेष व्यवस्थाहरू गरेको छ साप्टा सम्झौतामा। सेवा व्यापारहरूको र यो बाहेकका अन्य प्रावधानहरू पनि यसमा समेटिएका छन्। अब हामी यो एक एक प्रावधानहरूको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिलो प्रावधान व्यापार उदारीकरण हो। व्यापार उदारीकरण भन्नुको मतलब नियन्त्रण नगर्ने, व्यापारलाई, अन्तर्राष्ट्रिय व्यापारलाई नियन्त्रण नगर्ने, भन्सारको कारणले अथवा गैर भन्सारको कारणले नियन्त्रित तरिकाले व्यापार गर्ने होइन कि स्वतन्त्र खुल्ला प्रतिस्पर्धाको आधारमा अन्तर्राष्ट्रिय व्यापार सञ्चालन हुनुपर्छ भन्ने मान्यता चाहिँ व्यापार उदारीकरण, ट्रेड लिबरलाइजेसन हो। अथवा यसको डाइरेक्ट लिङ्क भनेको भन्सार महसुलहरूलाई घटाउनु हो, गैर भन्सार महसुलहरूलाई पनि घटाउनु हो, तर मूलभूत रूपमा व्यापार उदारीकरणले भन्सार महसुलहरूलाई घटाउने कामलाई जनाउँछ। अब यसमा कुन मुलुकले कति अवधिसम्म कति दरमा भन्सार महसुललाई घटाउने भन्ने कुरा साफ्टा सम्झौतामा उल्लेख भएको छ। जस्तो गैर अति कम विकसित मुलुकहरू, गैर अति कम विकसित मुलुकहरू भनेको मैले अघि भने भारत, पाकिस्तान र श्रीलङ्का हुन्, तर श्रीलङ्का बाहेक अन्य देश, अन्य भारत र पाकिस्तानले 2013 सम्ममा भन्सार महसुल तोकिएको दरमा घटाउने र श्रीलङ्काले 2014 सम्ममा तोकिएको दर घटाउने भन्ने कुरा छ। त्यस्तै अति कम विकसित मुलुकहरू नेपाल, बङ्गलादेश, भुटान, मालदिभ्स र अफगानिस्तान, यो पाँचवटा देशहरूले 2015 सम्ममा भन्सार महसुललाई घटाउने कुरा छ। त्यस्तै कति घटाउने त भन्दा गैर अति कम विकसित मुलुकहरू भारत र पाकिस्तानले 30% घटाउनुपर्छ र यदि 20% भन्दा कमै भन्सार दर छ भने प्रति वर्ष 10%ले घटाउँदै जानुपर्छ भन्ने व्यवस्था छ। त्यस्तै अति कम विकसित मुलुकहरूले, अति कम विकसित मुलुक नेपाल, भुटान लगायतका पाँचवटा देशहरूले आफ्नो भन्सार महसुलको 20%ले घटाउनुपर्छ 2015 सम्ममा। अति कम विकसित मुलुकहरू भन्नाले मैले अघि पनि भनिसकेँ नेपाल, बङ्गलादेश, मालदिभ्स, भुटान र अफगानिस्तान हुन्। त्यस्तै गैर अति कम विकसित मुलुकहरू भनेको भारत, पाकिस्तान र श्रीलङ्का तिनवटा हुन्। साप्टा सम्झौताले गरेको अर्को व्यवस्था भनेको संवेदनशील वस्तुहरूको सूची हो। संवेदनशील वस्तुहरूको सूची भनेको राजस्वको जोखिमको कारणले अथवा आन्तरिक उद्योगहरू चौपट हुन सक्ने कारणले अथवा देशको मूलभूत अर्थतन्त्र नै त्यसमा टिकेको कारणले कुनै पनि देशले यी वस्तुहरूमा भन्सार महसुल घटाउन नघटाउन पर्ने हुनसक्छ। त्यसलाई हामीले संवेदनशील वस्तुहरूको सूची, सेन्सिटिभ लिस्ट भनेर भन्छौँ। यस्तो सेन्सिटिभ लिस्टहरू प्रत्येक देशले 4-4 वर्षमा घोषणा गरेर पुनरावलोकन गर्नुपर्छ। यो संवेदनशील वस्तुहरूको सूचीमा एकपल्ट राखिएको वस्तु चाहिँ त्यसमा दर चाहिँ घटाउनु, भन्सार दर घटाउनु पाउँदैन। त्यसलाई हामीले संवेदनशील वस्तुहरूको सूची भनेर भन्छौँ। अब विभिन्न देशहरूले आफ्नो सुविधाको लागि विभिन्न संवेदनशील वस्तुहरूको सूची पेश गरेका छन् साप्टा समक्ष। त्यसमा अफगानिस्तानले 1072, बङ्गलादेशले एलडिसिसको लागि 1233 र नन एलडिसिसको लागि 1241, भुटानले 150, भारतले एलडिसीको लागि 40 र नन एलडिसीको लागि 868, जस्तै माल्डिभ्सले टोटल 681 वस्तुहरू, नेपालले एलडिसीको लागि 1257 र नन एलडिसीको लागि 1295, पाकिस्तानले 1169 र श्रीलङ्काले 1065 वस्तुहरू त्यस्तो संवेदनशील सूचीमा समावेश गरेर साफ्टा समक्ष पेश गरेका छन्। अब यसको अर्थ चाहिँ यति प्रकारका जुन वस्तुहरू छन्, यी वस्तुहरू तोकिएका वस्तुहरू छन्, ती तोकिएका वस्तुहरूमा भन्सार दरबन्दी घटाउन आवश्यक छैन। यदि ती वस्तुहरूमा भन्सार घटायो भने नेपालको राजस्वमा ठुलो क्षति हुन्छ, नेपालको आन्तरिक उद्योगलाई पनि घाटा हुन्छ भन्ने भयो भने त्यो वस्तुहरूलाई नेपालले संवेदनशील वस्तुहरूको सूचीमा राख्न सक्छ। अब साफ्टामा भएको अर्को व्यवस्था उत्पत्तिको नियम हो, सर्टिफिकेट अफ ओरिजिन अथवा रुल्स अफ ओरिजिन, उत्पत्तिको नियम। उत्पत्तिको नियम भनेको वस्तु उत्पत्ति कहाँ भयो त भन्ने कुराको पहिचान गर्ने हो। अहिलेको विश्वमा तपाईँले वस्तु उत्पत्तिको पहिचान पाउन बहुत मुस्किल छ। तपाईँको हातमा भएको एप्पलको आइफोन हेर्नुहोस्, त्यो कहाँ बनेको छ? त्यो संसारका पचासौँ देशमा त्यो बनेको छ, एउटा मात्रै देशमा बनेको छैन। It is designed in California भन्ने लेखेको छ, एसेम्बल्ड इन चाइना भन्ने लेखेको छ। तर त्यहाँभित्रका लिथियम आयन ब्याट्रीदेखि लिएर अरू विभिन्न खालका त्यो सयौँ पाट पूर्जाहरू संसारका सयौँ देशमा बनेर आएको छ। त्यसैले यो वस्तु कहाँ बनेको हो भन्ने कुरा कसरी पहिचान गर्ने? यो अमेरिका बनेको हो कि चाइना बनेको हो कि इन्डियामा बनेको हो कि हो? त्यसका लागि साफ्टामा एउटा चाहिँ उत्पत्तिको नियम सम्बन्धी प्रावधान राखिएको छ। त्यसका लागि अति कम विकसित मुलुकको हकमा जुन देशमा 30% भन्दा बढी भ्यालु एडिसन हुन्छ त्यसलाई उत्पत्तिको देश मान्ने, गैर अति कम विकसित मुलुकमा 40% मूल्य वृद्धि भएछ भने त्यसलाई हामीले त्यही देशको उत्पत्ति भनेर मान्नुपर्छ। तर श्रीलङ्कालाई हामीले अति कम विकसित र गैर अति कम विकसित मुलुकको बिचमा मान्छौँ। त्यसैले 35% भ्यालु एडिसन भयो भने हामी त्यो देशको सर्टिफिकेट अफ ओरिजिन दिने भन्ने मान्यता राख्छौँ। तर दक्षिण एसियाका जुन साप्टाका देशहरूभित्रै सामूहिक उत्पत्तिको प्रमाणपत्र लिने सामूहिक उत्पत्तिको नियम पनि छ। त्यसमा चाहिँ निर्यातकर्ताको देशमा 20% भ्यालु एड भएको र अन्य सार्क मुलुकहरूमा 50% भ्यालु एड भएको छ भने त्यसलाई हामी सामूहिक उत्पत्तिको नियम, उत्पत्तिको प्रमाणपत्र दिन्छौँ र त्यसलाई चाहिँ हामी मान्छौँ। अर्को राजस्व क्षतिपूर्तिको व्यवस्था पनि छ साफ्टा व्यवस्थामा। राजस्व क्षतिपूर्तिको व्यवस्था भनेको दरहरू घटाउँदा गुम्न जाने जुन राजस्व छ त्यसको क्षतिपूर्ति भराउनुपर्छ। जस्तो नेपालले विभिन्न वस्तुहरूमा भन्सार घटाउनु पर्यो, अन्य मुलुकहरूबाट ल्याउँदा एक प्रकारको भन्सार बढी भन्सार र सार्कबाट साफ्टाबाट ल्याउँदाखेरि अर्को प्रकारको भन्सार अथवा कम भन्सार, त्यसको आधा भन्सार ल्याउनु पर्यो भने त भन्सार गुम्यो। हो, त्यो घुमेको भन्सारलाई 4 वर्षसम्म अति कम विकसितहरूलाई क्षतिपूर्ति दिने भन्ने व्यवस्था थियो। मालदिप्सलाई 5 वर्षसम्म थियो, तर यो व्यवस्था प्रभावकारी रूपमा लागू हुन सकेन। त्यसैले अति कम विकसित देशहरूले पनि आफ्नो भन्सार दरबन्दी घटाए बापत राजस्व क्षतिपूर्तिहरू पाउन सकेनन्। त्यस्तै अर्को साफ्टामा भएको गैर भन्सार तथा अन्य अवरोधहरूलाई हटाउने भन्ने प्रावधान थियो। प्रत्येक देशले आफ्नो वार्षिक रूपमा आफूले आफ्नो भन्सारमा रहेका भन्सार तथा गैर भन्सार अवरोधहरू के के छन् त्यसको लिस्ट बनाएर त्यसको अध्ययन गरेर अरू सदस्य राष्ट्रहरूलाई जानकारी दिनुपर्छ। र यो भन्सार र गैर भन्सार अवरोधहरू विश्व व्यापार सङ्घ वर्ल्ड ट्रेड अर्गनाइजेसनको जुन निर्देशिका छ त्यो निर्देशिका अनुरूप छ कि छैन भनेर हेर्नुपर्ने, यदि छैन भने त्यो अनुसार तालमेल गराउनु पर्ने भन्ने व्यवस्था साफ्टा सम्झौतामा छ। अब अति कम विकसित मुलुकहरूका लागि साफ्टाले दिएका सुविधाहरू के के हुन् भन्ने सवालमा पहिलो त जुन भन्सार दर छ त्यो नै कम राखिदिएको छ, होइन, भन्सार दर नै कम दर घटाउनु पर्ने भनेको छ। दोस्रो चाहिँ राजस्व क्षतिपूर्तिको व्यवस्था छ र तेस्रो चाहिँ उत्पत्तिको नियम छ। उत्पत्तिको नियममा भ्यालु एडिसनलाई पनि कम गरिदिएको छ। यो तीनवटा मूलभूत व्यवस्थाहरू अति कम विकसित मुलुकहरूलाई दिने व्यवस्थाहरू छ। यो बाहेकको अन्य व्यवस्थाहरू पनि छ साफ्टामा। त्यो अन्य व्यवस्था भनेको सेफगार्ड मेजर भनेको नेपालको अर्थतन्त्र एकदमै डामाडोल हुन थाल्यो, होइन, आयातहरू एकदम सार्क मुलुकबाट बढ्यो, नेपालका आन्तरिक मुलुकहरू आन्तरिक उद्योगहरू चौपट हुन थाल्यो भने त्यस्तो बेलामा नेपालले त्यस्तो भन्सार घटाउनलाई बाध्य हुँदैन, भन्सार दर पनि बढाउन सक्छ भन्ने कुरा सेफगार्ड हो। त्यस्तै अर्को चाहिँ ब्यालेन्स अफ पेमेन्ट मेजर्स भन्ने छ। ब्यालेन्स अफ पेमेन्ट भनेको नेपालमा विदेशी मुद्राको आयात कतिको छ, विदेशी मुद्रा कतिको आइराखेको छ, विदेशी मुद्राको सञ्चित घट्दै गएर विदेशी मुद्रा जुन छ त्यो विदेशी मुद्रा एकदमै कम मात्रामा रह्यो र मुलुक नै एकदम डलरको क्राइसिसको अवस्थामा पर्यो भने त्यस्तो बेलामा भन्सार महसुल लगाउन सक्ने प्रावधानहरू पनि साफ्टाले जीवित राखेको छ। अब नेपालको भन्सारमा यसको प्रयोग कसरी गरिन्छ त भन्नेतर्फ अलिकति चर्चा गरौँ। नेपालको भन्सारमा जुन प्रज्ञापन पत्र छ हाम्रो, त्यो प्रज्ञापन पत्रको महल नम्बर 36 छ। त्यो महल नम्बर 36 मा यदि कुनै पनि व्यक्तिले साफ्टा सम्झौता अन्तर्गत अथवा साफ्टा मुलुकहरूबाट नेपालमा पैठारी गर्दैछ, नेपालमा इम्पोर्ट गर्दैछ भने भन्सार प्रज्ञापन पत्रको महल नम्बर 36 मा प्रिफरेन्स भन्ने छ, त्यहाँ प्रिफरेन्समा गएर साफ्टा भनेर छनौट गर्नुपर्ने हुन्छ। स्पष्ट रूपमा त्यहाँ छनौट गर्नुपर्छ। त्यो छनौट गरिसकेपछि कति कर लाग्छ, कति दरबन्दी लाग्छ, कति भन्सार महसुल लाग्छ भन्ने कुरा सिस्टमले, कम्प्युटर सिस्टमले स्वतः गणना गर्छ, हैन? अथवा आसिकुडा सिस्टमले, आसिकुडा ओल्ड सिस्टमले स्वतः गणना हुन्छ। त्यसैले कति भन्सार लाग्यो, कति क्यालकुलेसन गर्ने भन्ने कुरा व्यक्तिले म्यानुअली क्यालकुलेसन गरिराख्नु पर्दैन। खालि के गर्नुपर्छ त, यदि साफ्टाबाट इम्पोर्ट भएको छ भने भन्सार प्रज्ञापन पत्रको महल नम्बर 36 मा गएर प्रिफरेन्सेस भन्ने च्याप्टर अन्तर्गत साफ्टा भनेर छनौट गर्नुपर्ने हुन्छ। त्यहाँनिर गएर तपाईँले साफ्टा, अदर्स, तिब्बत जस्ता विभिन्न खालका चाहिँ अप्सनहरू छन्, त्यसमा साफ्टा भनेर छनौट गरेपछि त्यसले चाहिँ अटोमेटिक रूपमा कति भन्सार दरबन्दी छ त भन्ने कुरा स्वतः लिन्छ र स्वतः कर गणना गर्छ। नेपालमा अहिले हाम्रो आर्थिक ऐन 2077 ले भन्सार महसुलका दरहरू तोकेको छ। त्यसमा स्पष्ट रूपमा अन्य मुलुकबाट पैठारी गर्दा कति भन्सार लाग्ने र साफ्टा मुलुकबाट पैठारी गर्दा कति महसुल लाग्ने भन्ने कुरा तोकिएको छ। नेपालमा भन्सारको प्रयोगमा साफ्टाका कुराहरू, साफ्टाको जुन सम्झौता छ त्यो सम्झौता अनुसार नेपालको भन्सारमा प्रयोग गर्दा कसरी गर्नुपर्छ त भन्ने सवालमा हेऱ्यौँ भने पहिलो कुरा त संवेदनशील सूची बाहेकको वस्तु हुनुपर्छ। नेपालले दिएको जुन संवेदनशील सूचीहरू छ त्यो सूचीमा नपरेको वस्तु चाहिँ मात्रै साफ्टा प्रयोजनको लागि भन्सार छुटको सुविधामा आउन सक्छ। संवेदनशील सूचीमा परेको वस्तुलाई हामी साफ्टा सुविधामा दिँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा, साफ्टाबाट ल्याउँदाखेरि प्रतीत पत्र एलसी खोलेर मात्रै ल्याउनु पर्ने हुन्छ। नभए भारतबाट ल्याउँदा हामीले लोकल पैठारी पनि गर्न सक्छौँ, जसमा चाहिँ टिटी ड्राफ्टद्वारा अन्य माध्यमद्वारा हामीले भुक्तानी गर्न सक्छौँ। प्रतीत पत्र खोल्न जरुरी छैन भारतबाट ल्याउँदाखेरि। तर यदि साफ्टा सुविधाको प्रयोग गर्नुपर्ने छ भने तपाईँले प्रतीत पत्र खोलेर एलसीबाट नै ल्याउनु पर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ निर्यातक मुलुकबाट सोझै बिल बनेर आएको हुनुपर्छ। जस्तो निर्यातक मुलुक पाकिस्तान छ भने पाकिस्तानबाट सोझै बिल बनेको, पाकिस्तानबाट भारत आएर भारतबाट नेपाल आएको हुनु हुँदैन, सोझै पाकिस्तानबाट बिल बनेको हुनुपर्छ। त्यस्तै निर्यातक मुलुकबाट सोझै पैठारी भएको हुनुपर्छ। त्यस्तै अर्को चाहिँ साफ्टा प्रमाणपत्र आएको हुनुपर्छ, त्यो देशबाट जारी भएको हुन्छ। साफ्टा यो सामान मेरो मुलुकमा बनेको, यो साफ्टा अन्तर्गत पैठारी हुँदैछ भन्ने कुरा त्यहाँको कमर्स मिनिस्ट्रीले अथवा कमर्स डिपार्टमेन्टले जारी गर्छ र त्यहाँको कस्टमले सर्टिफाई गर्छ। त्यो सर्टिफाई गरेको त्यहाँको कस्टमको जुन प्रमाणपत्र छ त्यसलाई हामीले साफ्टा प्रमाणपत्र भनेर भन्छौँ, साफ्टा सर्टिफिकेट। त्यो साफ्टा सर्टिफिकेटको सक्कलै प्रति भन्सारमा पेश गर्नुपर्छ र त्यो सक्कल प्रतिमा भएको जुन दस्तखतहरू लगायतका अन्य विभिन्न कुराहरू छ त्यो जुन एक्सपोर्टिङ कन्ट्री हो त्यो एक्सपोर्टिङ कन्ट्रीको भन्सारबाट जारी भएको कागजातहरूसँग भिडान भएको हुनुपर्छ। यी प्रावधानहरू पुरा भएको अवस्थामा मात्रै नेपालमा हामीले विदेशबाट अथवा साफ्टा मुलुकहरूबाट पैठारी हुने वस्तुमा भन्सार महसुल छुट दिन सक्छौँ। अब अन्तिममा नेपालको जुन भन्सार दरबन्दी छ यो दरबन्दीको संरचना कस्तो हुन्छ भन्ने बारेमा थोरै चर्चा गरौँ। यो मैले जुन दरबन्दीको नमुना ल्याएको छु यो नमुना आर्थिक ऐन 2077 को नमुना हो र यसै गरेर भन्सार दरबन्दी हामीले दरबन्दी सिर्जना गर्छौँ प्रत्येक वर्षको आर्थिक ऐनबाट। उदाहरणको लागि तपाईँ देख्न सक्नुहुन्छ हार्मोनाइज कोड जुन शीर्षक छ 7614 मा विद्युतीय ताप अवरोध नभएको एल्युमिनियम बटारिएको अथवा स्ट्यान्डर्ड तार हैन, सङ्ग्रथित फिता र यस्तै अन्य सामानहरू भन्ने छ। यस अन्तर्गत स्टिलको आन्तरिक कोर जुन भएको छ त्यसलाई चाहिँ यदि अन्य मुलुकहरूबाट पैठारी हुँदा 15 प्रति किलोग्राम 15 रुपियाँ भन्सार लाग्छ भने सार्क मुलुकबाट पैठारी हुँदा प्रति किलोग्राम 7 रुपियाँ 25 पैसा मात्रै भन्सार लाग्छ हैन। त्यस्तै त्यो बाहेकका अन्यहरूमा, अन्य त्यो भागमा पर्ने अन्य सामानहरूमा पनि यदि अन्य मुलुकहरूबाट उदाहरणको लागि चीनबाट पैठारी हुँदा 15% प्रति किलोग्राम 15 रुपियाँ भन्सार लागेको छ भने भारतबाट पैठारी हुँदा भारतबाट तपाईँले इम्पोर्ट गर्नुभयो भने प्रति किलोग्राम 7 रुपियाँ 25 पैसा मात्रै भन्सार लाग्छ। यसै गरी हाम्रो भन्सार दरबन्दीमा चाहिँ सार्क मुलुकबाट पैठारी हुँदा कति दरबन्दी लाग्ने, कति प्रतिशत अथवा कति परिमाणमा भन्सार लाग्ने र अन्य मुलुकहरूबाट पैठारी हुँदा कति प्रतिशतले अथवा कति परिमाणमा भन्सार लाग्ने भन्ने कुरा स्पष्ट रूपमा आर्थिक ऐनले छुट्याइदिएको हुन्छ। यही ऐन बमोजिम हामीले भन्सारमा आयात निर्यातको बेला जाँचपास गर्छौँ। त साथीहरू, आज मैले यहाँहरूलाई साफ्टाको बारेमा चर्चा गर्ने प्रयास गरेँ। आजको मेरो यो प्रयास यहाँहरूलाई मन पर्यो होला भन्ने मलाई आशा लिएको छु र तपाईहरुलाई यदि मन पर्यो भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला, अन्यथा यसलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ। त सुरक्षित रहनुहोस्। आजलाई यति गरौँ। Thank you so much.